आज हामी गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वार्ड नम्बर 6 देवाली बखरामा अवस्थित थाप्ले डाँडाको काखमा रहेको थाप्ले कृषि तथा पशुपालन एग्रो प्रालीमा छौँ। भर्खरै सुरु गरिएको यस फार्मको विभिन्न कुरा हजुरहरूको लागि जानकारी गराउन सञ्चालक सागर भण्डारीज्यूसँगको कुराकानी लिएर आएका छौँ। यस व्यवसाय सुरु गरिसकेपछि भोगेका अनुभव, लगानी र समस्यामा केन्द्रित यस भिडियो अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला।
यो फर्मको सञ्चालक चाहिँ को को हुनुहुन्छ होला हजुरहरू?
फर्मको सञ्चालक भनेको अहिले हामी तिनजना छौँ। तिनजना अब म सागर भण्डारी भइहालेँ, दीपक भण्डारी हुनुहुन्छ अनि युवराज नेउपाने।
हजुर हजुर। यो चाहिँ स्थापना चाहिँ कहिले भएको थियो होला?
यो सञ्चालन चाहिँ 2077 कार्तिकमा भएको हो।
कति समय लाग्यो होला हजुरहरूलाई यो बनाउनको लागि?
यो समय चाहिँ तपाईँको लगभग 8-9 महिना लगायो। यो तल हाम्रो तलपट्टि चाहिँ सबै छड सिमेन्टहरू प्रयोग भएको छ।
हजुर
तपाईँको माथि चाहिँ पुरै फलियाले हामीले युज गरेछौँ।
हजुर। यसमा चाहिँ लगानी चाहिँ हजुरहरूको चाहिँ कति जति परेको होला अनुमानित रूपमा?
अनुमानित चाहिँ तपाईँको लगभग 50-55 जति लाग्यो।
लाख, 50-55 लाख।
हजुर।
सबै आफ्नै खर्च, आफ्नै कुनै सरकारी अनुदानहरू प्राप्त गर्नुभएको छ कि छैन कि पर्सनली नै इन्भेस्ट गर्नुभएको छ कि छ?
नै हामीले अहिले पर्सनल जो इन्भेस्ट गऱ्यौँ तपाईँको अहिले अनुदान हाम्रो यस्तो सरकारले दिएको पनि छैन।
हजुर हजुर
हामीले गरेको त छौँ तर हामीले अहिलेसम्म पाएको छैनौँ।
हजुर
प्लान चाहिँ तपाईँको अब हामीले अब यो लकडाउन भयो, लकडाउनमा तपाईँको अब दाजुभाइमा सल्लाह भयो, अब यही कृषि गरौँ भन्ने सल्लाह भयो।
हजुर हजुर
कृषिमा अब जोहाङमा के गर्न राम्रो हुन्छ भनेको अब यही बाख्रा पालन राम्रो हुन्छ भनेर टाढा यही सुरु गरियो।
हजुर हजुर।
अब गर्दैछौँ, के कसो हुन्छ।
अहिले चाहिँ फर्ममा चाहिँ के के छन् होला हजुर? बाख्रा मात्रै त सीमित छैन होला, हामीले यहाँ कुखुरा पनि देख्यौँ, अरू के के हजुरहरूले चाहिँ के गर्नु अहिले यति नै छन् कि अरू पनि सञ्चालन गर्ने योजनामा हुनुहुन्छ?
हजुर, हामी योजना त अब सञ्चालन त अब बढाउँदै जाने योजना छ।
हजुर
अहिले हामीले बाख्रा पनि पालेका छौँ, कुखुरा पनि छन्, लोकल छन्, गिरिराज छन् कुखुरा।
हजुर हजुर
अब बाख्रामा चाहिँ तपाईँको बयर जाति छ, जमुनापारीको छ, लोकल छ, उन्नत जातका बाख्राहरू पनि छन्।
हजुर हजुर हजुर
अब हामीले अहिले बढाउँदैछौँ बाख्रा पनि। बाख्रा चाहिँ हामीले सुरुमा राखेको तपाईँको 80-85वटा राखेको थियौँ।
हजुर
अनि बाख्रा ल्याइयो, अब कोही माउहरू अब त्यस्तै अब दुध मिठो नहुने, अब पाठापाठी नहुर्काउने त्यस्तो कारणले पनि बेच्यो।
हजुर हजुर
अनि त्यही भएर हामीले अहिले माउ हामीले रोजेर राखेका छौँ। तपाईँको अहिले 50वटा माउ छन् अनि पाठापाठी गरेर त्यही 15-20वटा छन्।
हजुर हजुर
अब हामीले आफै जो सोचेर आफै रोजेर माउहरू त्यस्तै रोजेर राखेका छौँ।
हजुर हजुर
अब त्यस्तै छ। अब बढाउँदै जाने हामीले भिजिट चाहिँ धेरै गरियो।
हजुर
हामीले भिजिट गरेर अनुसार चाहिँ तपाईँको यो फर्म सञ्चालन गरेको।
हजुर
अनि हामीले भिजिट चाहिँ हामीले चितवन गइयो, बन्दीपुर गइयो। बन्दीपुरमा तपाईँको चितवनमा अब यो खोरहरूको फर्महरूको बनावट हेरेर सबै हेरेर चाहिँ हामीले यो फर्म सञ्चालन गरेको।
हजुर हजुर।
त्यस्तै छ।
अनि अब यो सञ्चालन त गर्नुभयो, यो सञ्चालन गर्दा गर्नु पूर्व तपाईँहरूलाई चाहिँ विविध वरिपरिको समस्याहरू पनि देखिएका होलान्, सायद नदेखिएको नहुन सक्छ होइन?
हजुर,
ती समस्याहरू चाहिँ अहिले हालसाल देखेका समस्याहरू चाहिँ तपाईँले के के भोग्नु भएको छ त?
हामीले सुरु सुरुमा त समस्या अब धेरै भोगियो, धेरै देखियो पनि।
हजुर
अब हामीले गर्न त थालियो, तर अब आँट भएर चाहिँ गर्न थालियो, तर समस्या चाहिँ हामीले अब अहिले धेरै देखियो।
हजुर
हामीले अब जग्गाहरू पनि लिन खोजियो।
हजुर
अब हामीलाई मेन त अब घाँसहरूको दुःख भयो।
हजुर
अब घाँसहरू पनि हामीले टाढा टाढा लिन पर्यो।
हजुर
अब नजिक अब जग्गा लिन खोज्यो, अब उसैले अब भाडाहरू बढाउने, अब यस्तै समस्या भयो। अब नदिने, कसरी नदिने, त्यस्तै समस्या भयो।
हजुर
अब घाँसहरूलाई हामीले टाढा भए पनि लियो, अब लिएर अब हामीले गरे हम।
हजुर। गाउँपालिकाले चाहिँ के गरोस् भन्ने चाहनुहुन्छ हजुरहरूको?
हामीलाई मेन त अब यो गाउँपालिकाले गर्नुपर्ने काम भनेको अब हामीलाई कृषि तालिमहरू मेन दिनु पर्यो।
हजुर
अब हाम्रो यो भेटनरी डाक्टरहरू पनि तपाईँको अब हामीले बाख्राहरू धेरै बिरामी हुन्छन्।
हजुर
अब हाम्रो यो बजार क्षेत्रबाट धेरै माथि भएको कारण अब डाक्टरहरू पनि त्यस्तो हामीले उपलब्ध भएको हामीले जस्तो मानेनौँ।
हजुर हजुर। भनेपछि तपाईँहरूलाई सुरुमा लगानी सुरुमा चाहिँ बाख्राहरू भिट्याउँदाखेरि चाहिँ हजुरहरूको अनुभव नभएको कारणले गर्दा चाहिँ अलिकति समस्या पर्यो, अहिले चाहिँ त्यस्तो समस्या चाहिँ छैन।
हजुर हजुर, त्यस्तो समस्या छैन अहिले।
हस्, समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरहरूको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हस्, धन्यवाद।